हामी दुईजना श्रीमान श्रीमती एक्लै लडेर आएको।
एसपी साहब, उहाँको नाम नवराज अधिकारी हुनुहुन्छ, उहाँसँग गएर मैले सर के गर्ने भन्दाखेरि चन्दनको टीका लगाएर आउनु भएको छ, धर्म गर्दै हिँड्नु भएको रहेछ, धर्म गर्नुहोस्, मन्दिरको ढोका गएर हात फैलाउनुहोस्, भगवान्ले भाग्यमा दिएछन् भने आउँछ, नत्र भनेदेखि आउँदैन, त्यही गर्नुहोस्, आजको दिनसम्म के हेरेर बसेको थिइस् भनेर मलाई उहाँले ठाडो जवाफ दिनुभयो।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
नमस्कार, मेरो नाम जानुका बन्जारा, म अहिले 40 वर्षको भएँ। मेरो जन्मघर सिन्धुपाल्चोक भोटेचौर गाविस वडा नम्बर 6, अहिलेको मेलम्ची 2। मेरो कर्मघर सिन्धुली। अब अहिले बसाइ भनेको कागेश्वरी मनोहरा 5 थलीमा छ मेरो। त्यहाँ हाल 12 वर्ष, लगभग 12 वर्षदेखिबाट म थलीमा बसोबसाइ गर्दैछु। म पीडित भएर अन्तिममा यहाँ आइपुगेको हुँ। मलाई कुनै बाध्यतामा बनाइएर म यहाँ आएको हो। म परिवारबाट, इष्टमित्र, आफन्तबाट पनि म धेरै पीडा भएर, मैले धेरै मलाई यातना दिया भएर, परिवारले पनि मलाई यो बाहिर गएर बोलिस् भने यस्तो भनिस् भने भनेर मलाई मेरो आफ्नो माइती पक्षबाट पनि म पीडित भएको कारणले गर्दा म अहिलेसम्म चुप लागेर एकदम अफ भएर म बसेको थिएँ। म आज आएर बोल्न बाध्य भएको छु। मेरो समस्या के छ भनेदेखि मैले आफूले दुःख गरेर दुई चार पैसा जोगाएर राखेको पैसा मलाई ठगले लगेर मलाई आश्वासन देखाएर आफ्नो आफन्त बनेर दाजुभाइ माइती बनेर लिएर गएर मसित भएको मेरो जग्गालाई दिने भनेर राखेको पैसा जग्गाको सहित गरेर दिन्छु भनेर उनीहरूले पैसा लगेर ठगेको हुनाले गर्दाखेरि म बाध्य भएर म यहाँ आइपुगेको हुँ। विस्तृत रूपमा भन्दाखेरि म सुरुदेखि नै म भन्छु, 2071 साल चैतको 11 गतेको कुरा हो। त्यो जुन यो सौवीर बगाले थापा, गोवर्धन बगाले थापा भनेको बाउ लमजुङको हो। उहाँको चाहिँ विस्तृत रूपमा म भन्छु, गोवर्धन बगाले बेनीबहादुर बगालेको छोरा, उहाँ चाहिँ आर्मी, इन्डिया आर्मीको सुबेदार साहब हुनुहुँदो रहेछ। म माइती पीडित, यसै पनि म माइती पीडित हो। मैले नाग्दा नपाएर म माइतीदेखिबाट नै अन्यायमा परेको हो। तैपनि मैले आफ्नो दुःख जिनो तिनो गरेर खाएको थिएँ। मेरो परिवार, मेरो घर परिवारमा म अहिले भन्न चाहदिनँ, किनभने मलाई परिवारबाट केही पनि छैन। म व्यवहारको कारणले गर्दाखेरि म आज यो ठाउँमा आइपुगेँ। अनि यो गोवर्धन बगाले, शशिकला बगाले, राजिन बगाले भनेको पैसा लाने, मेरो पैसा लगेर खाने, यिनीहरू परिवारै सौवीर बगाले थापा यी परिवारै भएर मलाई चाहिँ 8 लाख रुपियाँको मैले पेपर देखाउनु पर्छ। मसँग ब्याङ्कको स्टेटमेन्टमा 12 लाख रुपियाँ राजिन बगालेले लगेको छ, 1 लाख रुपियाँ पैसा अब यो यहाँ स्टेटमेन्टमा देखिन्छ कि देखिँदैन, यो हजुरहरूले अब देखिँदैन भने पनि पछि यो हेर्नुहोला। यो राजिन बगाले भनेको यसमा चाहिँ 12 लाख रुपियाँ ग्लोबल आइएमई ब्याङ्कमा मार्चको 25 तारिकमा उसले कान्तिपथ शाखामा गएर उसले 12 लाख रुपियाँको चेक साटेको छ र 1 लाख रुपियाँ पैसा मार्च अप्रिलको 12 अप्रिलमा सौवीर बगाले भनेको उसैको कान्छो भाइले लगेर साटेको छ। अरू चाहिँ भनेको मसँग कपाली तमसुक उनीहरूले गरिदिएर ल अब पैसा दिन्छौँ भन्ने उनीहरूले एक महिनाभित्र दिन्छु भनेको, खासमा चाहिँ मेरो जग्गा दिन्छु अथवा पैसा दिन्छु, मेरो घर करिडोरमा पर्न लाग्यो, अहिले पनि उसको घर विष्णुमतीको छेउमा छ, मेरो घर करिडोरमा पर्न लाग्यो छोरी भनेर बाउ आमा, बाउ गोवर्धन बगाले, छोरा चाहिँ राजिन बगाले, सौवीर बगाले र आमा शशिकला बगाले सहित गरेर मेरो बच्चा प्रेग्नेन्ट म 7 महिनाको हुँदाखेरि मेरो घरमा आएर हामी पैसा दिन्छौँ, छोराहरूले माग्दा दिनुहुन्न तपाईँले भनेर छोरी म आफै आएको भनेर गोवर्धन बगाले शशिकला बगाले सहित आएर मेरो घरमा आएर पैसा लिएर गएर ब्याङ्कमा गएर साट्दाखेरि 8 लाख रुपियाँ पहिला म के कारणले पैसा दिइस् भनेर मलाई सबैजनाले सोध्नु होला। कारण के भनेदेखि म एउटा माइतीबाट पीडित भएर म 20 वर्षदेखि म माइती गएको छैन। म आफन्तबाट म यसै पनि पीडित छु। उनीहरूले मलाई यो घरको म घर बनाउने बेलामा उनीहरूले मलाई साथ सहयोग गरेको हिसाबले अब हामी छौँ, तपाईँलाई अप्ठ्यारो पर्दाखेरि हामी हेर्छौँ भनेर उनीहरूले मलाई आश्वासन देखाए, आफ्नोपन बनाए, आउने जाने गरे बसे। पछि पैसा लगिसकेपछि उनीहरूले मलाई चाहिँ हामी त पुलिसको के अरे आर्मीको सुबेदार हो, हामीसँग गन छ, हामी मुद्दा लडेको, हामी यो गरेको त्यो गरेको भनेर उनीहरूले मलाई धाकधम्की देखाइराखे। मैले त्यही डरले पनि मेरो पैसा दिनुहोस्, मेरो अवस्था यस्तो छ, मेरो श्रीमान बाहिर हुनुहुन्छ, श्रीमानलाई चाहिँ थाहा छ पैसा लगेको, 8 लाख रुपियाँ पैसा पहिला उनीहरूले यो कागज बनाएर लिएर गए, 8 लाख रुपियाँ पैसा सहित गरेर म 25 लाख रुपियाँ पैसा हामी दिन्छौँ भनेर लगेका हुन्। यो कागज को पैसाको 8 लाख रुपियाँ दिँदैन भन्ने हिसाबले दिँदैन होला, फेरि भरे मेरो 8 लाख रुपियाँ डुब्यो भने मैले के गर्ने भन्ने हिसाबले मैले थप गरेर 25 लाख रुपियाँ 17 लाख रुपियाँ पैसा चैतको 11 गते र पुस महिनामा 8 लाख रुपियाँ सहित गरेर 25 लाख रुपियाँको कपाली चौसुक बनाइदियो उनीहरूले। बनाउँदाखेरि कान्छो छोरा आएन, आमा आएन, छोरो राजिन बगाले र बाउ चाहिँ गोवर्धन बगालेले चाहिँ बसेर मलाई कागज बनाइदिएको, म एक वर्षभित्रमा हामी दिन्छौँ भने। मैले त्यो पैसाको लागि मैले हरेक ठाउँमा मैले हारगुहार मागेँ, उनीहरूसँग गएर घरमा गएर मैले यत्रो इज्जत भएको मान्छे, यत्रो घर भएको मान्छे, अब आर्मीको रिटायरवाला मान्छे, उहाँहरूसँग त दिने हो भने 60-70 हजार रुपियाँ पेन्सन आउँछ, 30-40 तोला सुन बनाएर राखेको मान्छे, हेलिकप्टर चढेर हिँड्न सक्ने मान्छे मेरो पैसा दिनुहुन्छ भन्ने मलाई आश लागेर मैले 1 वर्ष 6 महिना 2 महिना गर्दा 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 अनि छोरा भगाउने, बाबुआमा घर बसेपछि कुट्ने, मलाई धम्की दिने, हात खुट्टा तेरो भाँचेर राखिदिन्छु अथवा तँलाई नाना थरी आरोप लगाइदिन्छु भनेर मलाई उल्टो धम्की दिनुभयो। त्यही भएर मैले आएर पुलिस चौकीमा आएर चक्रपथ पुलिस चौकीमा मैले निवेदन दिएको थिएँ। चक्रपथबाट असोजको 18 गते उहाँलाई बोलाइएको थियो, उहाँहरू कोही पनि नआएपछि सौवीर बगालेले आएर चौकीमा आएर म दाजुलाई परिवार लिएर आएर यो पैसा लगेको हो, हामी पैसा तिर्छौँ भनेर उहाँले भनेपछि के अरे दिपेश प्रसाई भन्ने उसको साथी बसेर लिएर गएको, त्यो पनि आएन। अनि मैले गएँ वडामा जाँदाखेरि मलाई वडाले हामी निवेदन बुझ्दैन भन्नुभयो। पुलिसले भन्नुहुन्छ तपाईँ गएर अदालतमा गएर कागज छ, अदालतमा गएर मुद्दा हाल्नुहोस् भन्नुहुन्छ। अदालत गयो भनेदेखि तपाईँ वडामा गएर प्रमाणित गरेर लिएर आउनुहोस् भन्नुहुन्छ। वडामा गयो तपाईँको लाने मान्छे नआइकन प्रमाणित हुँदैन भन्नुहुन्छ। मैले पुलिस चौकीदेखि हरेक ठाउँमा गएँ, केही नलागेर हिजो मैले निवेदन बोकेर टेकु परिसरमा मैले निवेदन बुझाउन जाँदाखेरि अनि अस्ति 17 गते निवेदन मैले बुझाएको थिएँ। 17 गते निवेदन बुझाउँदाखेरि हिजो बल्ल तल्ल सौवीर बगाले उपस्थित भएको थियो। त्यो पनि उसले दुई चारजना मान्छे लिएर आएर बिहान 1 बजे आउँछु भने मान्छे बिहान 10 बजे आएर पहिले आएर आफैले सेटिङ मिलायो, के गर्यो अनि गयो। 3 घन्टा मलाई कुरायो, 3 घन्टा पछि आएपछि लगेको छैन होइन भन्यो। पछि मैले आफैले उसँग कुरा गर्दाखेरि पैसा लगेको हो, अब छैन, दाइ छैन, आमा छैन, बाउ छैन, के के भन्यो हिँड्यो। तर जे भए पनि मैले त्यहाँबाट नभएर इन्सपेक्टर साहबलाई भनेर मैले एसपी साहब, उहाँको नाम नवराज अधिकारी हुनुहुन्छ, उहाँसँग गएर मैले सर के गर्ने भन्दाखेरि चन्दनको टिका लगाएर आउनु भएको छ, धर्म गर्दै हिँड्नु भएको रहेछ, धर्म गर्नुहोस्, मन्दिरको ढोका गएर हात फैलाउनुहोस्, भगवान्ले भाग्यमा दिएछन् भने आउँछ, नत्र भनेदेखि आउँदैन, त्यही गर्नुहोस्, आजको दिनसम्म के हेरेर बसेको थिइस् भनेर मलाई उहाँले ठाडो जवाफ दिनुभयो। ठिक छ, उहाँले जे भन्नुभयो म मन्दिरभन्दा अन्त जाने मेरो ठाउँ पनि थिएन। मेरो आफन्त भनेको पनि यही हो, म नागरिकता नपाएर मैले प्रतिलिपि निकालेर बसेर आजसम्म गुजारा चलाएको महिला हुँ। मेरो घर परिवारबाट मलाई त्यति टर्चर छैन, मेरो परिवार म आफ्नो खुसीमा छौँ। मलाई के थियो भनेदेखि मेरो परिवारमा आजै पनि यसलाई निकाल्दै भोलि पनि निकाल्दै भनेर मेरो दिदी, मेरो दाजु, मेरो बाउआमा सहित आएर मेरो घरमा आएर टर्चर दिनुहुन्थ्यो। पैसा दिएछ, उसलाई दिए पैसा नआएपछि तेरो श्रीमती निकालिदेऊ, छोराछोरी हामी हेरिदिन्छौँ, श्रीमती अर्को बिहा गरेर बसे यसलाई घरबाट निकालिदेऊसम्म मेरो परिवारबाट मेरो माइतीबाट यसरी मलाई धम्की आयो। मैले इज्जत जोगाउनको लागि र मेरो दुईवटा छोराछोरीको मुख हेरेर र उनीहरूको भविष्यको लागि मैले 9 वर्षसम्म कुरेँ। आजसम्म मैले कुनै ठाउँमा न्याय पाइनँ। आफन्तबाट मैले धेरै बेइज्जती पाएँ। आफन्त भनेको अब कस्तो हुन्छ भनेर मैले यसैको लागि यसको अगाडि मैले हात जोडेर भगवान् साक्षी राखेर मलाई मेरो लगेको पैसा दियोस्, मेरो किनेर मैले जग्गा बयाना गरेको जग्गा गुम्यो, मेरो घर जाने बेला भयो, भोलि मलाई इष्टमित्रबाट टर्चर आइसक्यो, हाम्रो इष्टमित्र कस्तो हुन्छ, पैसाको लागि चल्ने इष्टमित्र हुन्छ। किनभनेदेखि पैसा छ भनेदेखि मलाई सबैले बोलाउँछ, जे त फलानी आइज यस्तो त्यस्तो। मसित पैसा थिएन, मेरो पैसा गुम्यो थाहा भयो। अनि मसँग मेरो दाजुले पैसा माग्यो, फलानाले लगेछ नि त, बगालेहरूले लगेछ पैसा किन दिने तँलाई भन्यो। मेरो ठुलो बाउको छोरालाई भन्यो दुनियाँले पैसा खाइछ तँलाई किन दिने भन्यो। भिनाजुलाई भन्यो तेरो पैसा किन दिने, म कहाँ जाने, हामीले दुःख गरेर कमाएको हो। मेरो श्रीमान सिधा हुनुहुन्छ, उहाँलाई अर्काले जे भन्यो त्यही सुनिदिनुहुन्छ। श्रीमतीलाई निकालिदिए भनेर कयौँचोटि मलाई मेरो आफन्तबाट आयो, तर पनि उहाँले मलाई घरमा गएर भन्नुहुन्थ्यो, टर्चर त दिनुहुन्थ्यो, व्यवहारले गर्दा टर्चर दिने हो, तर पनि मलाई हरेकचोटि म घरभित्रै यातनामा बसेँ। मेरो दुईवटा छोराछोरीको मुख हेरेर बसेको आजसम्म, भगवान्को ढोकामा गएर हात जोडेर बसेको हो। म कसैको दैलामा गएको छैन, कसैको अगाडि पछाडि लाएर कसैसँग बिकेर हिँडेको छैन, मसित बिकेर हिँड्ने पैसा पनि छैन, मेरो नियतले पनि दिँदैन। म एउटा एकल नारी हो। मेरो श्रीमान हुनुहुन्छ, एकल भनेर म यहाँ आएर भन्दिनँ, मेरो श्रीमान हुनुहुन्छ, रोजीरोटी गर्नुहुन्छ, दुईवटा छोराछोरी पाल्नुपर्छ, उहाँलाई खुवाउनुपर्छ। मेरो परिवार साधारण परिवार हो, मलाई कसैलाई खुलाउनु जरुरत लागेछ भने म कुनै बेला भनौँला, तर मेरो श्रीमानबाट भन्दा पनि मेरो आफन्तबाट पहिला नम्बरमा म बेइज्जती भएँ। अर्को कुरा यसले त्यही फाइदा उठाएर सौवीर बगाले, राजिन बगाले, गोवर्धन बगाले र शशिकला बगाले यिनी चारजना परिवार भएर मेरो घरमा आएर मेरो छोराछोरीको भाग लुटेर लगेर खाए। न मेरो घर, न मलाई जग्गा, न मेरो पैसा, मलाई केही पनि दिएनन्। अहिले मलाई के भन्छ, हामीले यस्तो गरेको छ त्यस्तो गरेको छ, ठगीमा लडेर हालिदिन्छु, तैँले धेरै आउँछस् भनेर, धेरै पैसा आउँछ भनेर दिए कि त होस् नि भन्छन्। मैले त्यो आउँछ भने मलाई के थाहा थियो? थाहा थियो भने म 9 वर्षसम्म किन चुप लागेर बस्थेँ? मिडिया थियो होला, पुलिस प्रशासन थियो होला, मैले अदालत जान जानेको थिएँ होला, मलाई यो विषयमा मलाई थाहा छैन। किन हामी दुःख गरेर खाने, म साधारण परिवारको महिला हुँ। हामी परिवारमा चारजना, मेरो दुईवटा छोराछोरी श्रीमान बस्छौँ। म परिवारबाट, मेरो घर परिवारबाट भन्दा पनि म मेरो माइती परिवारबाट म धेरै टर्चरमा र उनीहरूको अगाडि म मेरो केही गरी खान्छु भनेर म हिँड्दाखेरि म यो दुईवटा पक्षबाट पीडित भएँ। उनीहरूको कारणले गर्दाखेरि यो बगालेको सन्तानहरूले मलाई चाहिँ ठगेर यसले कहाँ गएर के के गर्यो, अहिले मलाई अनेक थरीको बहाना गर्छ, अनेक थरीको झुटा लान्छना लगाइरहेको छ। घरमा गयो भनेदेखि मेरो बन्दुक देखाएर मैले कतिलाई तर्साइसकेको छु, तँलाई के गर्न सक्छस् गर, मिडिया लगाउँछस् कि पुलिस प्रशासन लगाउँछस् कि अदालतमा गएर मुद्दा हाल भन्छ। मैले के आधारले मुद्दा हाल्ने? मसित कसले दिन्छ पैसा? मसित कहाँ छ पैसा? ल भन्नुहोस्। मैले कमाएर जग्गा किन्नलाई भने जग्गा किन्ने बैना गरेको पैसासम्म म दिन्छु भने उसैले आफैले गएर बैना गरिदिएको, कान्छो छोरा सौवीर बगाले सँगै गएर बैना गरेको, त्यो बैना भएको पैसा पनि गयो। अनि जो लगेको पैसा 25 लाख रुपियाँ पैसा पनि अहिले दिने, भोलि दिने, पर्सि दिने, मिडियामा गइस भने दिन्न भनेको छ। मलाई मिडियामा जाँदाखेरि मलाई परिवारले, मेरो इष्टमित्र, मेरो इज्जत जान्छ भोलि, मलाई दुनियाँले हेप्छ, मलाई अनेक थरी कुरा गर्छ, म किन सञ्जालमा जाने? राम्रोसँग दिन्छ भने अब राम्रो परिवारको मान्छे हो, दिन नसक्ने होइन हो, उसँग दिन सक्ने हैसियतको मान्छे हो, तर यसले मलाई हेपेर नदिएको हो। अहिले मान्छे लगाइरहेको छ। हिजो पनि म गएँ पुलिस प्रशासनमा गएर मैले भन्दाखेरि उहाँलाई चाहिँ म पीडित गएर हात जोडिरहेको छु, मैले मलाई रुन आउँछ नि त, मैले पीडा भोगिरहेको छु त, 9 वर्षदेखिबाट म एउटा एक्लो मान्छे, म घरभित्र पीडा बोकेर म बाहिर गएर मन्दिरमा गएर हात जोडेर भगवान् साथ दिनुहोस् भनेर म दुनियाँको अगाडि जानु नसकेर मैले त्यहाँ प्रशासनसँग सहयोग माग्ने, हामीले उहाँहरूसँग सहयोग माग्ने, पुलिसलाई गएर मेरो पैसा उठाइदिनुहोस् भनेर मैले भन्ने होइन नि त। पुलिसले उठाउने होइन, मलाई सहयोग गरिदिने। ऊ हरेक खुलेआम हेलिकप्टर चढेर सुनको माला लगाएर चाहिँ गाउँ गाउँमा गएर लाखौँ 5 लाख 6 लाख रुपियाँ पैसा दान गर्न सक्ने मान्छे छ, मेरो पैसा दिन सक्थ्यो नि त उसले। त्यसले मलाई हेपिरहेको छ, सर उपस्थित गराइदिनुहोस्, मलाई कानुन बमोजिम मलाई न्याय दिनुहोस्, केही बाटो बनाइदिनुहोस् भन्दाखेरि मन्दिरको ढोका गएर घन्टी बजाउनुहोस् भनेर एसपी साहब हुनुहुन्छ, उहाँको नाम नवराज अधिकारी हो। उहाँले अन्यथा नबुझ्नुहोस्, हजुरले मलाई ठाडो यस्तो आदेश दिएपछि मैले केही पनि भनिनँ, जे जे भन्नु छ उहाँले अब आफ्नै तरिकाले भन्नुभयो, मलाई केही छैन। मैले अदालतमा गएर मुद्दा हाल्नलाई अहिलेको हिसाबले मैले 71 सालमा कागज गरेँ, त्यति बेला समय नै थिएन, थाहै थिएन मलाई केही पनि। अहिले गएर वडाले प्रमाणित नगरिकन अदालतले लिँदैन, वडाले सम्बन्धित मान्छे नआइकन वडाले प्रमाणित गर्दैन। रमेश खत्री भन्ने हुनुहुन्छ, टोखा नगरपालिका 8 को वडा अध्यक्षलेसम्म मलाई पठाइदिनु भयो। मेलम्ची नगरपालिकामा गएँ मेरो नागरिकता बनाएको ठाउँमा, उहाँको पनि नगेन्द्र सरले वडा अध्यक्ष हुनुहुन्छ, उहाँले पनि यो हुँदैन हामीबाट भनिदिनु भयो। सम्बन्धित मान्छे आउँदैन, मैले कहाँ गएर न्याय पाउने, मैले के गर्ने? म जस्तो पीडित, मैले 2 छाक भात खान राखेको पैसा जम्मा गरेर आएको पीडितले न्याय पाउने कि नपाउने? अब म कहाँ जाने, कहाँ गएर मैले न्याय माग्ने? मेरो अहिले पनि मेरो यो न्युज हेरिरहनु भएको छ अथवा कहीँ देखिरहनु भएको छ भने मेरो आफन्तले के भन्नुभएको छ, तेरो पैसा छ, पैसा 33 ठिक्क भयो। मेरै दाइले भन्नुहुन्छ, दिदीले भनिराख्नु भएको छ, मेरो घरमा आएर मैले कयौँचोटि कुटै खाएको छु यही पैसाको कारण। उनीहरूले लगेका छन्, उनीहरू दिँदैनन्। पैसा माग्यो भने तेरो पैसा किन दिने, लगेर थापा बगालेले लगेर खाएको छ, त्यो सत्य गरमा हामी किन दिने भन्नुहुन्छ। मैले न्याय कहाँ गएर पाउने? मैले जन्मेको ठाउँबाट न्याय पाउँदिनँ, मैले कर्म गरेको ठाउँबाट न्याय पाउँदिनँ। मेरो घरपट्टिको आफन्तहरू धेरै हुनुहुन्छ, उहाँहरू पैसा भएको हुनुहुन्छ, तर पनि म उहाँहरूसँग गुनासो छैन। हामी गरिब हो, हामी हाम्रै ठाउँबाट हिँड्छौँ, ठिक छ। तर मैले इन्टरकास्ट अन्तर्जातीय मैले बिहा गरेको, मेरो एउटा कमजोरी हो या के हो थाहा छैन। म माइतीबाट त्यत्तिकै पनि सोसलमा गएको हो। म घरमा गएर पनि हामी दुईजना श्रीमान श्रीमती एक्लै लडेर आएको। प्लिज मेरो आफन्त भन्ने जति चाहिँ यति न्युज हेरेर भए पनि मेरो विषयमा एक शब्द गलत नबोल है। अब म चुप भएर म बस्दिनँ। मैले 16 वर्षको उमेरदेखिबाट मेरो अधिकारको लागि मैले धेरै सहेर बसेँ। म आज 40 वर्षको भएँ। अब म अन्याय सहेर बस्दिनँ। मेरो पैसा कहाँबाट हुन्छ, कसरी हुन्छ, मेरो दुःखको धन हो, मेरो दुईवटा छोराछोरीको भाग हो। मलाई कुन चाहिँ कानुनले, कुन चाहिँ न्यायालयले, कुन चाहिँ प्रशासनले कहाँ गएर दिन मिल्छ मलाई देखाइदिनुहोस्। मैले अदालतमा चिठी बोकेर, अदालतमा मैले फाइल बोकेर जाँदा वडामा गएर आउनुहोस् भने म कुन ठाउँमा जाने ल भन्नुहोस्, मलाई ठाउँ देखाइदिनुहोस्, म जाने कहाँ हो, मैले कुन ठाउँमा गएर न्याय पाउँछु। तर मलाई आफन्तबाट म धेरै पीडित भएको हुनाले गर्दा आजसम्म म बाहिर मिडियामा नआएको। मलाई अब कुनै मेरो आफन्त भन्ने मेरो माइतीमा कोही पनि छैन, मलाई चाहिँदैन। मेरो अधिकार खोसिया छ, मेरो इज्जत खोसिया छ, मेरो नाम खोसिया छ, मेरो दुईवटा छोराछोरीको भाग खोसेका छन्। मलाई केही चाहिँदैन। तर यो सुरज बगाले र शशिकला बगाले, राजिन बगाले र गोवर्धन बगाले, यिनीहरू आमा बाउ छोराहरू यी दुईवटा मिलेर मसित पैसा लगेर ठगेर अहिले हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, तैँले धेरै पाउँछस् भनेर मलाई दुनियाँ थरी भन्छन्, कागजमा लेखेका छन्। यिनीहरूले मेरो घर करिडोरमा पर्न लाग्यो, मेरो घर बचाइदेऊ छोरी, तिम्रो जग्गा पास गर्ने बेला पैसा दिन्छु भनेर लगेपछि अब यो कागज बोकेर म त्यो ब्याङ्कको स्टेटमेन्ट बोकेर कुन चाहिँ ठाउँमा जाँदा न्याय पाउँछु, पत्रकार महोदय मलाई सबै एउटा बाटो देखाइदिनुहोस् र म माथि कुनै पनि नचाहिँदो प्रश्न कमेन्ट नगरिदिनुहोस्, किनभने म आजसम्म सहेर बसेको छु। मलाई दुनियाँले भनेको मलाई सहन गाह्रो हुन्छ। यसको फोटो म देखाउँछु, पढ्नुहोस्। मेरै बुवा आमाले भन्नुहुन्छ तँलाई पैसा धेर भएर त मान्छे कि मैले पैसा धेर भयो मैले घर किन्छु, जग्गा गर्छु, मेरो श्रीमान विदेशबाट आउँदाखेरि मैले केही गर्छु, म गरेर देखाउँछु भनेर म हिँडेको हो। यो ठगहरूले चाल पाएर मेरो पैसा लुटेर खाएको। हेर्नुहोस्, यो भनेको पुलिसको सुबेदार, इन्डिया आर्मीको सुबेदार, उहाँ भनेको गोवर्धन बगाले, बेनीबहादुर बगालेको छोरा गोवर्धन बगाले थापा, लमजुङ चिती तिलहारको, हाल बेसी सहर 11 को, अहिले बानियाटार भनेको टोखा नगरपालिका 8 बानियाटारमा उसको घर छ। यो मान्छेले मलाई मेरो सम्पत्ति छ नानी एक महिनाको लागि भनेर मेरो घरमा गएर म एउटा प्रेग्नेन्ट, म एक्लै बसेको नारीलाई गएर बाउ आमा यो यति भएको 4 जना परिवार मेरो घरमा गएर सब परिवारै सँगै बसेर मसित पैसा लिएर आएर अनि अहिले हामीलाई छोराले लग्यो, बुहारीले लग्यो, यो भयो त्यो भयो भनेर मलाई घरमा जाँदा धम्की दिने, मेरो घरमा बन्दुक छ भन्ने, घरि म आर्मीको भन्ने, म पावर लाउँछु भन्ने, मिडियामा गइस् भनेदेखि तँलाई पैसा दिन्न भन्ने, त्यो नि अदालतमा गएर मुद्दा हाल भन्ने, मुद्दा हाल्नलाई मेरो प्रमाणमा त्यसले सही गरिदिनु पऱ्यो नि। मलाई के थाहा त प्रमाण अहिले मुद्दा दर्ता हुन्छ कि हुँदैन मलाई थाहा छैन, मिडियामा गएर बोल्दाखेरि के हुन्छ मलाई त्यो पनि थाहा छैन। यो मान्छे अहिले पनि घरमा छ, यसको छोरो परिवारै यहीँ छ। यो गरिब खानदानी मान्छे होइन, यो पैसा धेरै भएर दुनियाँको पैसा लुटेर दुनियाँका छोरी बुहारीलाई यसरी म जस्ता पीडित धेरै होलान्, खोजी गरिदिनुहोस् र न्याय दिनुहोस्। मलाई कुनै मिटर ब्याजीको पैसा चाहिएको छैन, कानुनले दिएको र मेरो भागको मलाई उसले सही सत्य भएर दिनुपर्छ। मैले त्यही माग गरेको, आजसम्म म सहेर बसेको।
म अब सहेर बस्दाखेरि मेरो जिन्दगी म मर्न पर्ने स्थिति आयो। म के मर्नै पर्छ भनेदेखि म अदालत अगाडि, कानुन अगाडि गएर मर्छु, मेरो अधिकार छैन। हिजो मैले नागरिकता नपाउँदा मैले बोल्न सके भएदेखि म माइतीबाट पीडित हुँदैन थिएँ। मैले प्रतिलिपि निकालेर म लडेर खाएर यो ठाउँमा आएको, त्यसैको फाइदा यसले उठाएको। यसलाई थाहा छ मेरो माइतीबाट सपोर्ट छैन, मेरो इष्टमित्रबाट सपोर्ट छैन, यिनीहरूलाई हरेक कुराहरू थाहा छ। हामी सपोर्ट गर्छौँ भनेर यिनीहरूले आफैले सबै कुरो थाहा भएर अहिले आएर मलाई चाहिँ जहाँ गयो पुलिस चौकी चक्रपथमा जाँदाखेरि पनि यसले योसित पैसा छ, बाटो बाटोमा पैसाले मान्छे किन्छ, यसले पैसाले मान्छे मार्छ, यसले जे पनि गर्न सक्ने यसको क्षमता छ, मार्छ भनेर म ज्यानमारामा भन्दिनँ, मैले देखेको छैन। तर यसले पैसाले हरेक ठाउँमा मान्छे किन्न सक्छ। पैसाले न्याय नमरोस्, म जस्ता पीडित महिलाहरू नमरुन्। मेरो परिवारमा, मेरो शान्ति भइरहेको परिवारमा अहिले छोराछोरी एकातिर, श्रीमान अर्कोतिर, म एउटा महिला कहाँ गएर हात जोड्ने, कसको अगाडि मैले न्याय माग्ने ल भनिदिनुहोस्। मैले कहाँ गएर न्याय माग्ने, मैले कहाँ कुन ठाउँमा गएर कोसित गएर न्याय माग्ने? वकिलसँग गए मुद्दा दर्ता हुँदैन तपाईँको भनिदिनुहुन्छ, प्रशासनमा गयो भनेदेखि मुद्दा हाल भनिदिनुहुन्छ, पुलिस उहाँ अफिसरसँग कुरा गर्दाखेरि तँ मन्दिरको ढोकामा गएर घन्टी बजाएर, म घन्टी नबजाएर म गएर के आत्महत्या गरेर मर्दिने मैले? त्यो होइन, उहाँले नै बुझ्नुपर्छ। उहाँहरू पनि भगवान्को शरणमा बसेर न्याय गर्ने हो उहाँहरूको काम। मैले गलत बोलेको भए क्षमा दिनुहोस्, म जान्दिनँ, म एउटा अनपढ मान्छे हो, मैले पढे लेखेको छैन, मैले पढ्न पाएको होइन, म दुःख गरेर आजसम्म दुःख गरेरै खाएको छु। मेरो परिवारमा कसैले पनि टर्चर नदिनु होला। हामी आफू दुःख गरेर खाएका छौँ, हामीले कसैको केही लुटेर खाएको नै छैन। ऋण छ, यसैको कारणले गर्दा मेरो परिवार, मेरो माइतीले मेरो श्रीमानलाई उक्साइदिएर तेरो श्रीमतीलाई चाहिँ घरबाट निकालिदिए भनेर दुनियाँथरी भनेर श्रीमानले त्यही कुरा सुन्नाले गर्दाखेरि परिवारमा अलिकति अशान्ति थियो। त्यो अशान्ति मिलाउँदा मिलाउँदा मेरो समयले टाइम धेरै भयो। अहिले 8-9 वर्षसम्म मैले बल्ल बल्ल मेरो परिवार मिलेको छ। अब मेरो परिवार, मेरो उहाँको रोजीरोटी गर्ने ठाउँमा कसैले पनि टर्चर नदिनु होला। अब मैले के प्रमाण देखाउनु पर्छ मलाई भनिदिनुहोस्, म जान्दिनँ। म त फर्स्ट टाइम आएको, मलाई त यो मिडिया नि थाहा छैन, कहाँ गएर बोल्ने नि थाहा छैन। यसको छुट्टै फोटो चाहिन्छ कि परिवारै भयो हुन्छ?
हामी पछि लिन्छौँ।
ए तर मलाई चाहिँ अरूभन्दा पनि जो कोहीले मिडियामा हेरिदिनु भएको छ, चाहे टिभीमा हेरिदिनु भएको छ, मेरो बारेमा अश्लील शब्दहरू, अश्लील कमेन्टहरू नगरिदिनुहोस्। म दुःख गरेर आएको हो, मलाई दुःख बुझेर सके सपोर्ट गरिदिनु, नसके मेरो बारेमा एक शब्द नै नबोलिदिनुहोस्। म न्याय माग्न आएको हो, म न्याय कहाँ गएर न्याय पाऊँ, म त्यही भन्न चाहन्छु। पुलिस प्रशासनले पनि सही बुझेर गल्ती को छ के छ भनेर बुझोस्। मैले त्यो जानेको मलाई थाहा छैन। हिजो म गएँ उहाँसँग, अनि पीडितलाई, म पीडित मलाई थर्काएर पठाइदिनु भयो। अनि त्यो पैसा खाने ठगलाई चाहिँ त्यसको पावर छ, त्यसले वकिल बोकालाई बोलायो भनेर 4 घन्टासम्म नवराज अधिकारी सरले कोठा थुनेर के कुरा गर्नुभयो ल, मलाई त्यसको जवाब चाहिन्छ। मैले उहाँभन्दा 1 नम्बरको पुलिस के हुनुहुन्छ कार्यालयको उहाँको प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ सम्झाउनु भएको थियो, कहीँबाट पत्रचार ल्याउनु भयो भने हामी उनीहरूलाई चाहिँ हामी पक्रिन सक्छौँ भनेर उहाँले एउटा त्यति भनिदिनाले गर्दाखेरि म यहाँ आउन बाध्य भएको हो। मैले के गर्नुपर्छ, सबैजनाले मलाई एउटा सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। तर संसार भनेको पैसा रहेछ, पैसा भयो भने सबै हुन्छन्, पैसा भएन भने कोही हुँदैन। न्याय भनेको भगवान्को हातमा छ। म भगवान्को शरण परे हो, म मर्दिनँ, मलाई मर्न बाध्य नबनाइयोस्। मेरो दुईटा छोराछोरीको भाग खोसेर गएका छन्, मेरो दुईटा छोराछोरीको भाग, मेरो छोराछोरीको अधिकार नखोसियोस्। यो राजिन यो परिवारलाई चाहिँ कडाभन्दा कडा कारबाही गरेर कसरी हुन्छ न्याय मिलोस्। मलाई केही कारबाही गर्नु पर्दैन, त्यसको हात खुट्टा भाँचियोस् भन्दिनँ म कसैको केही पनि। मेरो हातबाट लगेको पैसा चाहिँ सही सलामत त्यसले आजसम्मको दिनमा कसरी दिनु पर्छ कानुन बमोजिम अहिलेको चलन चल्ती अनुसार मेरो अधिकार खोसेको छ, मेरो अधिकार त्यसले दियोस्। मलाई त्यसको केही पनि चाहिँदैन, त्योसित सबै कुरा छ। देखावटी नचलोस्, न्याय पैसामा नबिकोस्, कोही पनि अन्यायमा नपरुन्। मेरो भन्ने कुरा यति हो। धन्यवाद। म अब अरू कुरा केही भन्नुपर्ने छ भने फेरि पनि कुनै समयमा आएर भन्छु। म अब अघि बढ्छु, मलाई कसैले पनि अन्यथा गलत नबुझिदिनु होला। धन्यवाद।